2052 साल फागुन 1 गते मंगलबारदेखि संविधान सभाको चुनाव, राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापना, धर्मनिरपेक्ष लगायत 40 बुँदे माग राखेर तत्कालीन माओवादीले नेपालमा जनयुद्धको औपचारिक घोषणा गरेको थियो। सोही वर्षको माघ 23 गते तत्कालीन माओवादी नेता डाक्टर बाबुराम भट्टराईले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको ज्ञापन पत्र प्रधानमन्त्रीले रद्दीको टोकरीमा मिल्काइदिएपछि माओवादीले औपचारिक जनयुद्धको घोषणा गरेको थियो। माओवादी जनयुद्ध 2063 सालसम्म चल्यो। माओवादीको यही जनयुद्धका क्रममा करिब 13,000 सर्वसाधारणको ज्यान गयो। तर युद्धकालभरि एक भएका माओवादी शान्ति प्रक्रियामा आएपछि विभिन्न छचिरामा विभक्त भएका छन्। वर्षमा एक दिन जनयुद्धको दिन भने भाषणमा नेताहरूले माओवादीहरू एक हुनुपर्ने बताउने गरेका छन्, तर व्यवहारमा भने ठिक उल्टो नियति देखिएको छ।
गत साल जनयुद्ध दिवस मनाउँदा पनि सबै माओवादी पार्टीहरू, समूहहरू, फ्र्याक्सनहरूलाई अब समय आएको छ, हामी फेरि एकताबद्ध भएर अगाडि बढौँ भनेर अपिल गरेको पनि थिएँ र छलफलहरू चल्यो। र यो पटक हामी जनयुद्ध दिवस मनाउँदै गर्दा हामीले माओवादी केन्द्रको झन्डामुनि 10वटा माओवादी घटकको एकताबाट बनेको नयाँ सङ्गठनको झन्डामुनि हामीले यो दिवस मनाउँदैछौँ। यस अर्थमा विगतमा भन्दा यो पटक जनयुद्ध दिवस मनाउने सन्दर्भमा हामीले एउटा सकारात्मक सन्देश, माओवादी विभाजन मात्रै होइन, एकताबद्ध भएर फेरि पहल कदमी लिन पनि तयार छन्, सक्छन् भन्ने एउटा नयाँ सन्देशको साथ।
अझ अचम्म त के छ भने जनयुद्ध प्रादुर्भाव गर्ने मध्येका एक डाक्टर बाबुराम भट्टराई माओवादी आन्दोलन नै त्यागेर नयाँ शक्तिको अभियानमा लागेका छन्। जनयुद्धको 22 वर्षको यो अवधिमा माओवादीले त्यतिबेला उठाएका अधिकांश मागहरू त पूरा भएका छन्। यो अवधिमा माओवादीले 3 पटक सरकारको नेतृत्व गरेको छ। उपराष्ट्रपति र संसदको नेतृत्व समेत माओवादीले नै गरेको छ। तर नेपालमा माओवादी आन्दोलन भने झन्झन कमजोर बन्दै गइरहेको छ। एकले अर्काको नेतृत्व र अस्तित्व नस्वीकार्ने र आफूलाई मात्र क्रान्तिकारी देख्ने प्रवृत्तिका कारण पनि माओवादी आन्दोलन पछिल्लो समय जुटमा भन्दा फुटमा बढी रमाइरहेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।